नेपालको यो राजनीतिमा चाहिँ मैले अनुभव गरेको कुरा थोरै तपाईँहरूसँग साट्न पनि चाहेँ। हिजोको दिनमा स्थापित दलका नेताहरूले र स्थापित दलहरूले खालि समस्याहरूलाई चाहिँ विषयवस्तु बनाएर मन्तव्यहरू मात्रै दिनुहुँदो रहेछ। उहाँहरूले अमूर्त अभिव्यक्तिहरू दिएर तिनै अमूर्त अभिव्यक्तिहरूलाई राजनीतिक परिभाषाको रूपमा स्थापित गराउनु हुँदो रहेछ। र हामीले के गर्यौँ? समस्या मात्रै होइन, समस्या सँगसँगै समस्या एकातिर छ, यो समस्याको समाधान यो हुनुपर्छ भनेर समाधान पनि लिएर हामी सदनमा गएका छौँ। तपाईँहरूलाई म एउटा अनुभूति सुनाउन चाहन्छु। अस्ति भर्खरको मात्रै हो, हामी एउटा समितिमा थियौँ। त्यो समितिमा हुँदै गर्दाखेरि यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि भन्ने ऐनको संशोधनको लागि विधेयक आएको थियो। त्यो विधेयकमा हामीले समस्या यस्तो यस्तो छ, अब यो समस्या समाधान गर्नको लागि हामीले यस्तो यस्तो खालको चाहिँ समाधान गर्नुपर्छ, यस्तो यस्तो खालको दफाहरू संशोधन गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ। तर हामीले कुरा राख्दै गर्दाखेरि हामीलाई एकदमै धेरै कटाक्ष गरियो, यस्तो टेक्निकल कुरा गरेर पनि कहीँ बन्छ, कहीँ हुन्छ, कानुन यस्तो टेक्निकल कुरा हुन्छ भनेर हामीलाई कटाक्ष गरियो। र मलाई लाग्छ अमूर्त कुरा गरेर राजनीतिमा अभ्यस्त भएका व्यक्तिहरूलाई पक्कै पनि यस्ता टेक्निकल कुराहरू मन नपर्ला। तर अबको पुस्ता भनेको, आजको पुस्ता भनेको विज्ञान, प्रविधि र टेक्निकालिटीमा विश्वास गर्छ र समाधानमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अमूर्त कुरा गरेर खालि समस्यामुखी राजनीति गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समाधान पनि लिएर आउँछ र टेक्निकल कुराहरू गर्छ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु र हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। आज तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको उपस्थितिले हामीलाई साँच्चीकै ऊर्जा मिलेको छ र यही उपस्थितिले हामीले सदनमा बोल्दै गर्दाखेरि हरेक पटक जनताहरूको आवाजहरूलाई, जनताहरूको दुःख पीर मर्काहरूलाई छातीमा राखेर हामीले ती तपाईँहरूका आवाजहरू बोल्ने गरेका छौँ। यसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई तपाईँहरूले जुन हौसला र ऊर्जा दिनुभएको छ, यसको लागि हामी कृतज्ञ छौँ। आजको यस सभामा मान्य विराज भक्त श्रेष्ठज्यूले पक्कै पनि एक वर्षको तपाईँहरूको कार्य प्रगति के के छ भनेर तपाईँहरूलाई देखाउनु भयो होला। म अलिकति ढिला भएँ, त्यसको लागि क्षमा चाहन्छु। के गर्नु अब, हाम्रो उपस्थिति अहिले हाम्रो पार्टीको वडा अधिवेशन पनि चल्दैछ, विभिन्न ठाउँमा पनि जानुपर्ने हुन्छ। मैले त्यति मजाले देख्न पाइनँ, तर सदनमा बसेर मेरो संसदीय दलको उपनेताको हरेक गतिविधिलाई मैले यति मजाले हेरिरहेको छु कि मैले उहाँबाट धेरै कुराहरू सिक्न पाएको छु। म जस्तो युवा पुस्तालाई पनि उहाँको विगतको पनि एउटा संसदीय अभ्यास थियो र यो संसदीय अभ्यासमा हामी सँगै हुन पाएको कारणले गर्दाखेरि कसरी हामीले संसदीय अभ्यासमा निखारतापूर्वक प्रस्तुत हुने भन्ने विषयवस्तु पनि उहाँले सिकाउनु भएको छ। म जुन क्षेत्रबाट निर्वाचित भएँ, साँखु एउटा ऐतिहासिक सहर हो र विशेष गरी नेवा समुदायको एउटा छुट्टै साइनो भएको स्थान पनि हो र उहाँको परापूर्वकालमा उहाँको पनि पुर्ख्यौली घर चाहिँ त्यहीँ रहेछ। त्यसै कारणले उहाँले यो संस्कृति र सभ्यताको बारेमा कुरा गर्दै गर्दा, वातावरणको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले सधैँभरि मलाई साँखुको विकासको बारेमा, साँखुको सांस्कृतिक सभ्यताको बारेमा बोल्नुपर्छ है, यसरी गर्नुपर्छ है भनेर मैले नजानेका कति कुराहरू पनि उहाँले सिकाउनु गर्नुभएको छ। यसले के पुष्टि गर्छ भनेदेखि मान्य विराज भक्त श्रेष्ठ आफ्नो निर्वाचन क्षेत्रको बारेमा कति सचेत हुनुहुन्छ र कति राजनीतिक चेत लिएर के गर्ने भन्ने स्पष्ट उद्देश्य लिएर हिँड्नु भएको छ भन्ने कुरा पनि पुष्टि हुन्छ। म गर्व गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले रवि लामिछाने जस्तो सभापति पाएको छु, डोलप्रसाद अर्याल जस्तो चाहिँ उपसभापति पाएको छु र संसदीय दलमा मान्य विराज भक्त जस्तो उपनेता पाएको छु। उहाँहरूको एउटा निरन्तर गाइडेन्सबाट मैले आफ्नो राजनीतिक भविष्य तय गर्न पाएको छु। अब आउने भविष्यहरूमा मैले के विश्वास गर्छु भने यस निर्वाचन क्षेत्रबाट पनि हरेक एक युवा पुस्ता अब यो परिवर्तनको लागि अब हामी आफैले गर्नुपर्छ भनेर पक्कै पनि आउनुहुनेछ, किनभने यस्तो हामीलाई सिकाउन सक्ने व्यक्तित्व त यहीँ हुनुहुन्छ भने अब तपाईँहरूले चिन्ता गरिरहनु पर्ने अवस्था छैन। अब हेर्नुहोस्, अन्तिममा जाँदा जाँदै मैले धेरै कुरा गरेँ भनेदेखि तपाईँहरूको कार्यक्रम लम्बिन सक्छ। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेलेको भूमिकाप्रति त तपाईँहरू सधैँभरि समाचारबाट, विभिन्न युट्युब र फेसबुकबाट, सबैतिरबाट आउने समाचारहरूबाट तपाईँहरू अद्यावधिक नै हुनुहुन्छ होला, तपाईँहरूलाई जानकार नै हुनुहुन्छ, तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। तर एउटा विषयवस्तुमा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको दुईटा चरित्र छैन, एउटा मात्रै चरित्र छ, एउटा मात्रै उद्देश्य छ र एउटा मात्रै उद्देश्य प्राप्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहे पार्टीभित्रको लोकतान्त्रिक पद्धति होस्, चाहे त्यो संसदीय अभ्यासमा होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले इमान भुलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हर बखत एउटा इमानदार अभ्यासमा अगाडि बढिरहेको छ। अब हामी के फरक भयौँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। एउटा मात्रै उदाहरण दिएर, धेरैवटा उदाहरणहरू छन् तर एउटा मात्रै म तपाईँहरूलाई सुनाउन चाहन्छु। केही महिना अगाडि, यो संसदीय अधिवेशन त अहिले चाहिँ चलेको छैन, तर केही महिना अगाडि हाम्रो संसदमा एउटा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 भनेर एउटा विधेयक आयो। त्यो विधेयकमा लगभग लगभग 80वटा ऐनहरू समेटेर यसरी संशोधन गर्नको लागि त्यो एउटा विधेयक लिएर आइयो। अनि हामीले के भन्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर त्यहाँ अभ्यस्त हुनुभएका वरिष्ठ वरिष्ठ एकदम अग्रज राजनीतिज्ञ नेताहरू भएको ठाउँमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट के भन्यौँ भनेदेखि यसरी 80वटा कानुन एउटै विधेयकमा हालेर ल्याउन पाइन्छ भनेर प्रश्न गर्यौँ। अनि खुसु खुसु पछाडि के भन्न थाल्नुभयो, पाउन त पाउँदैन थियो तर के गर्नु, हिजोको दिनमा गल्ती गरे पनि सिक्नु त पर्ने हो, तर के गर्नु यस्तो भइहाल्यो भनेर भन्नुभयो। ल ठिकै छ त्यो पनि। त्यस पछाडि त्यो विषयवस्तु के छ त, त्यो ऐनभित्र के के विधेयकभित्र के के विषयवस्तु हालेर लिएर आएको छ भनेर हेर्दा त भद्रगोलै छ। त्यहाँनिर औषधि पनि त्यहीँ छ, उद्योगको पनि त्यहीँ छ, पर्यटनको पनि त्यहीँ छ, शिक्षाको पनि त्यहीँ छ, सबै विषयवस्तुहरू त्यसैमा हालेर लिएर आइएको छ। सबै विषयवस्तु एउटै ऐनमा त्यसरी लिएर आउँदाखेरि हामीले कसरी पढ्ने? हामी कानुन बनाउन गएका मान्छे, हामीलाई संशोधन गर्ने समय जम्मा 48 घन्टा हुन्छ। त्यो 48 घन्टाभित्र हामीले 80वटा ऐनहरू कसरी पढ्ने, हामीलाई यहाँनिर समस्या भएको थियो। र त्यहाँ धेरै समस्याग्रस्त विषयहरू हुँदाहुँदै पनि एउटा विषयवस्तु थियो जुन हामी सबैको लागि निकै ठुलो चुनौतीको विषय, नेपालको शान्ति सुरक्षा खतरा पर्ने विषय पनि त्यहाँ समावेश भएको थियो। त्यहाँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीलाई ज्ञात भएदेखि हाम्रा सङ्गठनहरू र आम नेपाली जनतालाई भन्नलाई हामीले कुनै पनि कसर छोडेका थिएनौँ। त्यो दफा 64 को विषय, त्यो 64मा हिजोको दिनमा जुनसुकै व्यक्तिले जुनसुकै खालको अपराधिक क्रियाकलाप गरेको भए तापनि त्यो अपराधिक क्रियाकलापहरूलाई चाहिँ आजको दिनमा सरकारले सम्झौताको माध्यमबाट र जुनसुकै तहमा अदालतमा मुद्दा चलेको भए तापनि सरकारले सम्झौताको माध्यमबाट त्यो मुद्दाहरू चाहिँ फिर्ता लिन सकिने भन्ने एउटा दफा त्यहाँ राखिएको थियो। यसको अर्थ के हुन्छ भनेदेखि तपाईँहरूले कुनै पनि राजनीतिक दल बनाएर अथवा कुनै पनि राजनीतिक समूह हौँ भनेर कसैले डिक्लेयर गरिदिएर कुनै पनि खालको राजनीतिक चाहिँ तपाईँहरूले प्रकृतिको समूह बनाएर कुनै पनि खालको अपराधिक क्रियाकलापहरू भयो, समाजमा घटायो, त्यो समूहले कुनै खालको चाहिँ अपराधिक क्रियाकलापहरू गर्यो भने तापनि सरकारले यदि त्यो समूहसँग सम्झौता गर्यो भनेदेखि चाहिँ जुनसुकै तहमा मुद्दा चलेको भए पनि मुद्दा फिर्ता हुने। उदाहरणको लागि कसैले कसैको कुनै एउटा समूहले मान्छे मार्यो अनि त्यो मान्छे मारेको समूहलाई चाहिँ भोलि राजनीतिक सम्झौता गरेर मुद्दा चलेको रहेछ भने फिर्ता लिने, यस्तो खालको कानुन चाहिँ त्यसलाई त्यहाँ लिएर आइएको थियो। अनि हामीले के भन्यौँ, यस्तो खालको कानुन हामीलाई मन्जुर छैन, समाजमा यस्तो खालको शान्ति भड्काउने खालको कानुन चाहिँदैन, किनभने भोलिको दिनमा यस्तो खालको कानुन आयो भनेदेखि जुनसुकै व्यक्तिले पनि अब अपराधिक क्रियाकलाप त गर्न पाइने भयो, सरकारले भोलि सम्झौतामा बोलाउन सक्छ, किनभनेदेखि विद्रोही भइराख्यो भनेदेखि सरकारले बोलाउन सक्ने भयो। हामीले यसको विरोध गर्यौँ, हामीले विरोधको सूचना राखेका थियौँ। त्यो विरोधको सूचना राख्ने बेलामा हामीले कारण पनि राख्यौँ रोस्टमबाट, यो यो कारणले गर्दाखेरि यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक फिर्ता लैजानुहोस्, यसरी जस्ताको तस्तै लिएर आउन पाइँदैन भनेर हामीले सदनबाट प्रस्तुत गर्यौँ। तर हामीले राखेको त्यो प्रस्तावमा कुनै पनि राजनीतिक दलले हाम्रो साथ दिएनन्। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी थियो, एक्लो पार्टी थियो जसले यो मुद्दालाई एक्लै भए पनि अगाडि बढाइराख्यो। तर हेर्नुहोस्, आज त्यो समितिमा गएको छ अनि आज चाहिँ ती दलबाट प्रतिनिधित्व गर्ने महानुभावहरू हिजोको दिनमा हामीलाई समर्थन नगर्ने, तर आज जनताहरूको सिम्प्याथी लिनको लागि हो अथवा थाहा छैन के कारणले हो, उहाँहरू आज चाहिँ त्यो कुरा हुँदैन थियो, त्यो कुरा गर्नु हुँदैन थियो, सरकारले यसो गर्न खोज्यो भनेर दुईटा चरित्र देखाइरहनु भएको छ। मैले यो प्रसङ्ग किन जोडेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा चरित्र होइन, एउटै चरित्रमा काम गर्छ, जे बोल्छ त्यो पुरा गर्छ, एउटा स्पष्ट भिजन लिएर अगाडि बढेको छ। यो अभियानमा तपाईँहरू जोडिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको नितान्त सङ्गठन निर्माणको अभियान मात्रै होइन, यो अभियानमा तपाईँहरूलाई हामी तपाईँहरूको अधिकार के हो र तपाईँहरूको कर्तव्य के हो भनेर राजनीतिक अधिकार र कर्तव्यहरू पनि बताउँदै आइरहेका छौँ। तपाईँहरूलाई हामी गुमराहमा राखेर, एक हिसाबको सबै कुराबाट ओझेलमा राखेर तपाईँहरूलाई हामी हाम्रो सङ्गठनमा जोडिन अपिल गरिरहेका छैनौँ। तपाईँहरूलाई एउटा राजनीतिक चेत दिएर, एउटा उच्च चेतसहित तपाईँहरूलाई हामीले यो अभियानमा जोडिएर सहभागी भएर सँगसँगै हिँडौँ र यो नेपाल निर्माण गरौँ भन्ने कुरा हामी व्यक्त गरिरहेका छौँ। त्यसैले अब अन्तिममा यो कार्यक्रम तपाईँहरूले जुन हेरिरहनु भएको छ, यो कार्यक्रमबाट मान्य विराज भक्त श्रेष्ठको विभिन्न कामहरू त देखि नै सक्नु भएको छ। मैले जति भन्दा पनि कम हुन्छ, तपाईँहरूले अझै हेरेर यसमा अझै केही तपाईँहरूका सुझावहरू छन्, गुनासाहरू छन् भनेदेखि अझै दिएर मान्य विराज भक्त श्रेष्ठलाई यो ठाउँको नेतृत्व गर्ने अझ उत्कृष्ट व्यक्ति बनाउनको लागि तपाईँहरूले हर दिन प्रयास गर्नुहुनेछ, किनभने उहाँ भनेको तपाईँहरू हो। तपाईँहरूले नै अब विराज भक्त श्रेष्ठलाई बनाउनको लागि मद्दत गर्नुहुनेछ भन्ने कुराको व्यक्त गर्दै।